साथीहरू नमस्कार। ल हेर्नुस्, गुलमोहर फुलेको रातो रातै कति राम्रो देखेको छ। भर्खरै पानी परेको थियो अनि अहिले पानी बन्द भएको छ। कति राम्रो यो देखिएको छ। तर आजको समाचार के छ भने आज धेरै मानिसहरूले यो बाढीमा मानिसहरूले ज्यान गुमाएका छन् है। कति पुलिसहरूले अनि चाइनाबाट जो आउनुभएको थियो, सायद उहाँहरू काम गर्ने कर्मचारी हुनुहुन्छ होला, उहाँहरूले आफ्नो ज्यान गुमाउनु भएको छ। र यो त्रीशुली नदिमा दुईजना श्रीमान श्रीमती जो बिहानको समयमा, सायद बिहान होला, यो बाढीले ल्याएको दाउराहरू मुढाहरू सम्हाल्नको लागि उहाँहरू चाहिँ जानुभएको रहेछ। तर अचानक बाढी आएपछि उहाँहरू त्यो बिचमै अड्किनु भएछ। तर भाग्यवश त्यहाँनिर रुखहरू रहेछ अनि उहाँ दुवैजना रुखमाथि चढेर उहाँहरूले आफ्नो ज्यान बचाइरहनु भएको रहेछ। तर पछि जनताहरूले देख्नुभयो अनि जनताले देखेर नेपाल सरकारलाई खबर गरेपछि केही समय पछाडि नेपाल सरकारको आर्मीहरू परिचालन गरेर त्यहाँ आर्मीहरूले हेलिकप्टरद्वारा अनि यो रसी बाँधेर तल झारेर अनि ती व्यक्तिहरूलाई उद्धार गरेको समाचार सुन्न पाइयो। यो साँच्चीकै मलाई खुसी लागेको छ। साँच्चीकै हामी हाम्रो सरकारप्रति धन्यवादी छौँ र आभारी पनि छौँ। यसरी नै सबै ठाउँमा सबै जनताहरूलाई यसरी नै सेवा दिइराखोस् भन्ने हाम्रो कामना छ। अनि हामी जनताहरूले गर्ने सहयोग हामी सरकारको लागि निरन्तर सधैँ गरिरहनेछौँ, किनकि यो सरकारको सराहनीय कार्य छ। साँच्चीकै सरकारलाई धन्यवाद दिँदछु म, नत्र यदि ती व्यक्तिहरू त्यो बाढीमा सँगै मृत्युवरण गरेको भए आज धेरै नैराश्यता छाउने थियो मेरो मनमा र यहाँहरूको मनमा पनि। तर उहाँहरूको जीवन बचेको छ भने बाँचेका छन् उहाँहरू दुवैजना। तर उता यो चाइनाको बोर्डरनिर भने कतिजना मानिसहरू त्यहाँ बेपत्ता भएका छन्। एकदमै दुःख लाग्दो घटना घटेको छ। यो असार साउनको समय छ, वर्षाको समय छ, मानिसहरू सचेत रहनुहोला, सचेत रहनुहोला भनिन्छ, समाचार भनिन्छ अनि अरूलाई सुझाव पनि दिइन्छ। तर त्यो समयमा बच्नको लागि गाह्रो छ, एकदमै गाह्रो छ। मानिसहरू आफ्नै काममा व्यस्तता हुन्छन्। कति कामको कारणले गर्दा उहाँहरू खोलाको छेउहरूमा बसिरहनु भएको हुन्छ। अनि कतिजना मानिसहरूलाई पहिरोले बगाउँछ। तर धेरै गाह्रो छ है, यो प्राकृतिक विपत्तिले मानिसहरूलाई धेरै धेरै दुःखदायी बनाउँदछ। र पनि आज ती त्रिशुलीमा दुईजना व्यक्तिलाई जसरी उद्धार गरियो, त्यसरी नै आजभन्दा लगभग एक वर्ष अगाडि होला, 10-11 महिना अगाडि होला, काठमाडौँमा एउटा टहरामाथि त्यो टिनको छाप्रोमाथि बसेका तीनजना व्यक्तिहरू, जसले बिहानैदेखि उनीहरूले हार गुहार गरिरहेका थिए, कतैबाट हेलिकप्टर आउँछ कि भनेर हेरिरहेका थिए, तर उहाँहरूलाई उद्धार गर्न सकेन सरकारले। थाहा छैन किन हो, म्यान पावर कम भएर हो अथवा के कारणले हो। तर कति ठाउँमा भने त्यो समय पनि हेलिकप्टरद्वारा आर्मीहरूले मानिसहरूलाई उद्धार गरेको देखिएको थियो। तर त्यो खोलाको बिचको टहरामा माथि टिनको माथि रहेका सानो एउटा बच्चा अनि दुईजना एडल्टहरू हुनुहुन्थ्यो र एकजना अलि ठुलो बच्चा थियो। तर त्यहाँबाट एकजना बच्चाको भने मृत्यु भएको खबर हामीले सुनेका थियौँ एक वर्ष अगाडि। हेर्दा हेर्दै हेर्दा हेर्दै तलबाट बाढीले त्यो घरै बगाइदिएको थियो। बिचराहरू कस्तो दुःख लागेको थियो त्यति बेलाको समयमा। अझै पनि कति धेरै बाढीहरू आउँदैछ, यो बर्सात लागिरहेको छ। के गर्ने, हाम्रो प्रार्थना छ परमेश्वरसँग कि यसरी मानिसहरूले असामयिक रूपमा जीवन बिताउन नपरोस् भन्ने मेरो कामना पनि छ। यहाँहरू सचेत रहनुहोला।
विशेष गरेर यो पानी परेको मौका छोपेर कति गरिब मानिसहरू होला सायद बिचरा, उहाँहरू त दाउराहरू सम्हाल्न जानुहुन्छ, माथिबाट बगाएर ल्याएको हुन्छ, कति त घरहरू पनि बगाएको हुन्छ। अनि घरमा राखेका दाउराहरू होला, अनि घर बनाएको काठहरू होला, रुखबाट रुख लडेर होला आउँछ होला, अनि उहाँहरू त्यो सम्हाल्न जानुहुन्छ। तर के छ भने तपाईहरू जानुभन्दा अगाडि धेरै विचार गरेर मात्रै जानुहोस् खोलाको छेउहरूमा, अनि तपाईहरूलाई अनि यो यसरी बाढीले बगाउने छैन। अनि त्यसै गरी कतिजना मानिसहरूले खोलाको छेउमा घर बनाएर बस्नुहुन्छ, गरिब मानिसहरू। कृपया त्यो खोलाको छेउमा नबसिदिनु भए एकदमै राम्रो उत्तम हुने थियो यहाँहरू, किनभने त्यहाँ बस्नु भनेको हजुरहरूले काल खोज्नु बराबर हो। कुन दिन बाढी आउँछ, यो प्रकृति प्रकोप आउँछ, अनि यो बाढीले चाहिँ घरहरू सबै बगाएर लान्छ अनि मानिस समेत बढाएर लैजान्छ। कति दुःखद घटनाहरू घट्छ, कति तपाईहरूका छोराछोरी जाँदछन्, कतिका बाबा आमाहरू गुमाउनु पर्दछ। यो साह्रै दुःखदको घटनाहरू हुन्छ। विशेष अनुरोध के छ भने खोलाको छेउमा नबसिदिनुहोस्। अनि यो बाढी आएको समयमा हजुरहरू कृपया त्यो सामानहरू अथवा त्यो दाउराहरू कलेक्सन गर्न कृपया नजानुहोस्। यदि जानु भएन भने हजुरहरूको के हुन्छ, जीवन रक्षा हुन्छ। हजुरहरूले यो बुझ्नुपर्ने कुरा छ, थाहा पाउनु पर्ने कुरा छ। तपाईहरू सबैजना एकदमै सजग भएर बस्नुहोला। अहिलेको समय एकदमै डरलाग्दो छ, त्यसै कारणले हजुरहरू कृपया खोलाको छेउमा नबस्नुहोस् र खोलामा यो दाउराहरू सङ्कलन गर्न पनि नजानुहोला। अनि कतिपय बच्चाहरू यो नदीहरूमा पौडी खेल्न जानुहुन्छ अनि पोखरीमा पौडी खेल्न जानुहुन्छ। यो पनि एकदमै दुखदायी घटना घट्छ। कतिचोटि हाम्रा नानीहरू त्यहाँनिर पौडी खेल्दा उनीहरू त्यहीँ डुबेर अथवा बगाएर उहाँहरूको मृत्यु हुन्छ। अनि पछि थाहा हुन्छ बाबुआमालाई कहाँ गयो भन्दा छोराछोरी घरमा नआएपछि अनि साथीहरूको मार्फत थाहा हुन्छ कि उहाँहरू पौडी खेल्न जानुभएको थियो। तर नानीहरू के गर्छन्, नानीहरूलाई खोलाले नदीले बगाएको हुन्छ। अनि कतिचोटि घर वरिपरिको यो तराईतिर यो पोखरीहरू हुन्छ, विशेष गरेर यो माछा पाल्नको लागि पोखरीहरू बनाएको हुन्छ। यो पोखरीमा डुबेर पनि मर्छन् 5-6 वर्षको बच्चा, 1-2 वर्षको बच्चा, 8-9 वर्ष, 10-12 वर्ष, 13-14 वर्षको बच्चाहरू मरेको हामीले देखिरहेका छौँ। कृपया नानीहरू पनि यो समयमा आफूलाई राम्रोसँग पौडी खेल्न आउँदैन, त्यस कारणले नानीहरू आफू एक्लै पौडी खेल्न नजानु। यदि तपाईँहरू पौडी खेल्न जानुहुन्छ भने पनि जसलाई राम्रो पौडी खेल्न आउँछ ठुलो मानिसहरूको साथमा लागेर जानुपर्छ। अनि धेरै गहिरो भएको ठाउँमा जानु हुँदैन, त्यो भुमरी भएको ठाउँमा जानु हुँदैन, त्यो भुमरीले मान्छेलाई तान्छ। किनकि मलाई पनि एकचोटि पौडी खेल्न म साथीसँग जाँदाखेरि मलाई पनि धन्नै डुबाएको थियो। 3-4 घुड्की मैले पानी खाएकी थिएँ। तर मेरो साथी जो लक्ष्मी थिए उसलाई राम्रो पौडी खेल्न आउँथ्यो अनि उसले मलाई तानेर बचाएकी छ। अनि त्यसपछि म त्यो गहिरो ठाउँमा कहिले पनि पौडी खेल्न गइनँ र मलाई खासै त्यति राम्रो पौडी खेल्न पनि आउँदैन, म आजकल जाँदिनँ। त्यसैले नानीहरू तपाईँहरू पौडी खेल्न भनेर खोलामा अनि त्यसपछि पोखरीमा सानो नानीहरू कोही पनि नजानु होला। यो 18 वर्ष मुनिको नानीहरू यदि तपाईँहरू जानुहुन्छ भने तपाईँको आफ्नै अभिभावकसँगै साथसाथमा मात्रै जानुपर्ने हुन्छ। त्यसरी एक्लै बच्चा बच्चा मिलेर कृपया नजानुहोस् र आमा बुवाले पनि उनीहरूलाई नलानुहोस्, तपाईँहरू आफैसँग राख्नुहोस्। तपाईँले एकातिर काम गर्नुहोस् भने अर्को साइडमा नानीहरूलाई त्यहीँ खेलाएर खेलेर बस भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूले नानीहरूलाई अथवा घरमा होमवर्क गर्न लगाउनुहोस्, घरमै बस्न दिनुहोस्, हैन, कसैको साथमा छोडेर। तर यसरी बाहिर पौडी खेल्न गर्मीको समय छ भनेर पोखरीमा नदीतिर कृपया नपठाइदिनु होला। कति ठाउँमा नहरहरू हुन्छ अनि सानो नानीहरू नहरले बगाएर पनि मरेको हामीले समाचारहरू सुन्न पाएको छ। कति दुःख लाग्दो कुराहरू हुन्छ। कृपया सानो नानीहरूलाई हजुरहरूले एकछिन पनि छोड्नु हुँदैन।
नानीहरूको, किनभने कसैलाई खोलाले बगाउँछ, कसैलाई कोही नानीहरू चाहिँ यो पोखरीमा डुबेर मर्छन्, कसैलाई नहरले बगाउँछ हैन, कसैलाई मानिसहरूले के गर्छन् अनैतिक कामहरू गरेर बच्चाहरूलाई एकदमै बच्चाहरूलाई नराम्रो काम गर्छन्, कोही मान्छे बदमास पनि हुन्छन्। त्यसै कारणले आफ्नो छोराछोरी नानीहरूलाई पनि आफ्नै अगाडि राख्नुहोला, अरूलाई नछोड्नुहोला। अहिलेको समयमा कसैको पनि विश्वास छैन, हेर्नुहोस्। त्यसै कारणले आफ्नो नानीहरूको ध्यान दिनुहोला भन्ने मेरो अनुरोध छ। र विशेष गरेर यो समयमा बाढी पहिरोबाट जोगिनुहोस्, खोलाको छेउतिर नजानुहोस् अनि नबस्नुहोस् भन्ने मेरो अनुरोध पनि छ यहाँहरूलाई। विशेष गरेर विशेष म फेरि पनि हाम्रो नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, जसले उहाँ दम्पतिलाई बचाइदिनु भएको छ आज त्रीशुली नदिमा। नत्र उहाँहरू त्यही बाढीमा सायद उहाँहरू जानुपर्ने थियो, किनकि यदि सरकारले त्यहाँ हेलिकप्टर नखटाइदिएको भए उहाँहरूको परिवारमा कति धेरै बिचल्ली हुने थियो अनि हामी देख्नेहरूलाई पनि अशान्ति हुने थियो। त्यहाँ धेरै मानिसहरू वरिपरि बसेर हेर्नुभएको थियो, तर उहाँहरूले गर्न सक्ने केही पनि थिएन। त्यसै कारणले हामी सरकारलाई विशेष धन्यवाद दिन्छौँ। सम्मान छ सरकार, तपाईँलाई यस्तै कामहरू गर्दै जाओस्, शुभकामना छ। धन्यवाद।